सबैभन्दा सर्वप्रथम चाहिँ परमेश्वरलाई म धन्यवाद चढाउँछु, किनकि उहाँकै अनुग्रहको कारण आज हामी यहाँ भेला हुन सक्यौँ। विगतका सम्पूर्ण कार्यहरूमा हामीलाई परमेश्वरले सुरक्षित राख्नुभयो र आज यहाँ सबै हामी भेला हुन सक्यौँ। यसको लागि पनि परमेश्वरलाई धन्यवाद होस्। र हामी सुरु गर्नेछौँ सेवा सङ्गति। हामी केही परो सिकाएर एउटा वचन हेरेर सर्वप्रथम हामी सुरुको प्रार्थना गर्नेछौँ। उपस्थित भएका सबै हामीले परमेश्वरको वचनलाई सुनौँ। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यो भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिमीहरूका माझमा हुनेछु। यहाँ जहाँ कि हामी दुई कि तीनजना कुनै कुरामा हामी सहमत भएर उहाँको नाउँमा भेला हुन्छौँ भने त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ र उहाँको उपस्थितिमा छौँ आज हामी, र उहाँको अनुग्रह नभएको भएदेखि आज हामी यहाँ भेला हुन सक्ने थिएनौँ। त्यसकारण परमेश्वरलाई हामी धन्यवाद दिउँ। र सुरुको प्रार्थना हाम्रो भक्तजीले गर्नुहुनेछ, त्यसपछि हामी सेवा सुरु गर्नेछौँ।
फेरि पनि धन्यवाद दिनेछु परमेश्वर पिता तपाईँलाई, प्रभु येशू प्रभु तपाईँको नामलाई धन्यवाद भन्दै प्रभु आजको यस सङ्गतिमा तपाईँ परमेश्वर पिता साथ रहनु भएकोमा पिता धन्यवाद छ प्रभु। साँच्ची नै यस घरमा यस ठाउँमा प्रभु तपाईँ परमेश्वर पिताको पवित्र आत्मा आउन सकेको होस् प्रभु। आजको यो सुसमाचार र यस वचनमा प्रभु तपाईँ साथ रहनुहोस् प्रभु। साँच्ची नै यस सेवकाईको सुरु गर्नुमा प्रभु तपाईँ परमेश्वर पिताको हातमा राख्दछु प्रभु। तपाईँद्वारा प्रभु यस यहाँ भएका सम्पूर्ण तपाईँका जनहरूको बिचमा तपाईँ माझमा आउनुहोस् र तपाईँ परमेश्वर पिताको पवित्र वचन तपाईँले आफ्नो दासहरूमाथि छर्नुहोस्। जस जसले तपाईँको वचन सुन्दछ तपाईँको पवित्र वचनलाई बुझ्नमा उहाँको हृदयको कानहरू खोल्नुहोस् प्रभु। र आजको सेवकाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दछु। ह्यान्डल गर्ने तपाईँका छोरा दास पेमा ब्रदरको साथमा रहनुहोस् र आफ्नो वचन बोल्ने तपाईँको छोरा दासको मुख पात्र भएर तपाईँ बोल्नुहोस् प्रभु। र आजको यस सेवालाई सुरुदेखि अन्तिमसम्म सबै तपाईँको हातमा सुम्पन्दै माग्दछु सित्तैमा उद्धार मुक्ति दिने परमेश्वर पिता येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा।
हालेलुया। प्रभुलाई धन्यवाद होस् कि आजको दिन उहाँले नै सृष्टि काम गर्नुभयो र सातौँ दिनमा चाहिँ उहाँले विश्राम लिनुभयो। यसकारण यो विश्राम दिन चाहिँ पालन गर्नु भने सबै इजरायलीहरूलाई भनेको थियो र आज हामीहरूलाई पनि यो कुरा भनेको छ, जो चाहिँ ख्रिस्टमा छ भने सातौँ दिन पालन गर्नुपर्छ। त्यो दिन चाहिँ परमेश्वरको आराधना गर्ने, उहाँको स्तुति प्रशंसा गर्नुको लागि चाहिँ सातौँ दिन चाहिँ मानिसहरूको लागि परमेश्वरले छुटाउनु भएको, उहाँसँग सङ्गति गर्नुको लागि, उहाँको आराधना गर्नुको लागि, उहाँको प्रशंसा स्तुति गर्नुको लागि चाहिँ सातौँ दिन हामीलाई दिनुभएको परमेश्वरले। त्यो दिनलाई पवित्र मानिन्छ र पवित्र दिन भनेर मानिन्छ हामी। त्यो दिन चाहिँ परमेश्वरको उपस्थितिको दिन हो। उहाँ त्यो दिन चाहिँ मानिसहरूसँग सङ्गति गर्नलाई उहाँ पर्खिरहनुहुन्छ। यसकारण इसाईहरू जो सेवा सङ्गतिमा हप्तामा एक दिन जुन सबै कामहरू छोडेर जानुको खास कारण चाहिँ उद्देश्य चाहिँ यो हो। भजनहरू जति पनि छ बाइबलसँग सम्बन्धित छ।
यी सारा संसारलाई चाहिँ हामी हाँसखेल गर्दै मुक्तिदाताको बारेमा बताउनु, जुन चाहिँ धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, धरतीका बोझ जो सारा मानिस जातिको पाप बोक्नलाई यस संसारमा आउनुभयो। हामी अर्को भजन पनि हेर्नेछौँ। ईश्वरको वचन पुरा गर्नलाई नै प्रभु यस जगमा आउनुभयो। येशू ख्रीष्टको बारेमा धर्मशास्त्र बाइबलमा पहिले लेखिएको थियो, त्यो कुरा पुरा गर्नको लागि नै येशू ख्रीष्ट यस संसारमा आउनुभयो। यदि येशू यस संसारमा नआउनु भएको भएदेखि धर्मशास्त्र बाइबल पुरानो करारमा लेखिएको कुराहरू अधुरा रहने थियो र यो बाइबल झुटा ठहरिने थियो। त्यसकारण बाइबलमा जति पनि कुराहरू लेखिएको छ पुरानो करारमा, ती कुराहरू एउटा पनि काहीँ फेल नभइकन एउटै 100% नै येशू ख्रीष्टको जीवनमा पुरा भयो। अब बाँकी कुरा छ उहाँको दोस्रो आगमन, यो कुरा पनि पूर्ण हुन्छ भनिकन हामी सबै विश्वासीहरूले विश्वास गर्छौँ। हाम्रो पूर्ण जीवित आशा नै इसाईहरूको यही हो कि येशू यस संसारमा आउनुहुनेछ।
गाउँदै जाउँ प्रभुको महिमा, उनैको जन्म दिवसमा, हाँस्दै बढौँ उनकै सेवामा, जगाउँदै गौरव भावना, उनैको जन्म दिवसमा, उनैको जन्म दिवसमा, गाउँदै जाउँ प्रभुको महिमा, हाँस्दै बढौँ उनकै सेवामा। आउनुभयो प्रभु संसारमा, निम्त्याउँदै उनलाई हृदयमा, गाउँदै जाउँ प्रभुको महिमा, उनैको जन्म दिवसमा, हाँस्दै बढौँ उनकै सेवामा,
मानव जातिको लागि, किनकि मानिसहरूको लागि अरू कुनै आशा थिएन कि ईश्वर कहाँ जानको लागि। अनि येशू ख्रीष्ट चाहिँ एउटा मध्यस्थ हुनुहुन्छ, परमेश्वर कहाँ जाने बाटो हुनुहुन्छ, जो मानिसको लागि चाहिँ ब्रिज पुल हुनुहुन्छ उहाँ। यदि हामीले आफ्नो पाप अधर्मलाई हामीले कबुल गरेर येशूलाई हामीले निम्तायो भने उहाँ साँच्चै नै हाम्रो हृदयमा आउनुहुन्छ र उहाँको त्यो अचम्मको कृपा अनुग्रहको हामीले महसुस गर्न सक्नेछौँ हुन्छ, यदि हामीले आफ्नो पाप अधर्मलाई स्वीकार गर्यौँ भने। र त्यतिखेर अनि कहाँ जन्मिनुहुन्छ भन्ने कुरा थाहा थिएन। तर मिकाको पुस्तकमा हामीले 2:5 पढ्न पाउँछौँ कि येशू ख्रीष्ट चाहिँ बेथलेहेममा जन्मिनुहुन्छ, दाउदको वंश भन्ने कुरा लेखिएको थियो 800 इस्वी पूर्वमा। 800 बिसीमा नै ख्रीष्ट येशूको बारेमा त्यहाँनिर चाहिँ बेथलेहेम दाउदको गाउँमा चाहिँ जन्मिनेछ भनिकन लेखिएको थियो। यदि उहाँको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ भनिकन बाइबलमा लेखिएको छ। येशूको नाउँ पुकार्ने हरेक जो कोहीले पनि उहाँलाई प्रार्थनामा निम्ताउँछ, साधारण प्रार्थनाद्वारा उहाँलाई निम्ताउँछ भने साँच्चै नै उहाँ आउनुहुन्छ, किनकि उहाँ जीवित भएको कारणले गर्दाखेरि उत्तर पनि दिनुहुन्छ।
गर शुद्ध गर आउन सबै ढिलो नगर। प्रभु ख्रीष्टले तारिदिन्छन्, विश्वास गर पाप नगर। खोल खोल ढोका, खोल्दैनौ किनभने प्रभु आए तिमीलाई मुक्ति दान दिन। खोल खोल ढोका, खोल्दैनौ किनभने प्रभु आए तिमीलाई मुक्ति दान दिन। दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन।
आउनै लागेका छन्। आज संसारको विभिन्न किसिमको घटनाहरूले हामी स्पष्ट जान्न सक्छौँ कि येशूको दोस्रो आगमन चाँडै नै हुनेछ, किनकि वचनमा लेखिएको छ कि संसारमा तिमीहरूले हो हल्ला सुन्नेछौ, एक राजाले अर्को राजालाई मार्नेछ, भाइले भाइ मार्नेछ भन्ने कुराहरू वचनमा पाउँछौँ। यो येशू ख्रीष्ट आउने समयको चिन्हहरू यी सबै, अनि विभिन्न किसिमको प्राकृतिक प्रकोपहरू संसारमा आउने र भाइले भाइलाई मार्ने, स्वार्थीपना, यो गुटबन्दी, यी सबै कुराहरू, अधर्महरू बढेर जाने, यी सबै कुराहरू बाइबलमा लेखेको छ। यो चाहिँ येशू ख्रीष्ट आउने चिन्हहरू। अनि यहाँनिर अब आउनै लागेको छ भनिकन चाहिँ हामी 2000 वर्ष अगाडिदेखि नै हामी सुन्दै आएका छौँ। अहिले उहाँ चाँडै नआउनु भएको लागि चाहिँ, नआउनु भएको खास कारण चाहिँ मानिसहरू सबैले मुक्ति पाउन् र उद्धार पाउन् भनेर उहाँले पर्खिरहनु भएको छ, किनकि परमेश्वरले मानिस जातिहरूलाई प्रेम गर्नुहुन्छ। हामी यूहन्नाको 3:16 पाउँछौँ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र आफ्नो एकलौता पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर तिनीहरूले अनन्त जीवन पाओस्, कोही पनि नाश नहोस्, अनन्त जीवन पाओस् भनेर चाहिँ येशू ख्रीष्ट यो संसारमा एउटा मानव रूप धारण गरिकन यस संसारमा आउनुभयो र परमेश्वरले हाम्रो लागि ठुलो उपहार दिनुभएको छ कि परमेश्वर कहाँ जानको लागि, हामीलाई मुक्ति उद्धार दिनका लागि, सबै पापबाट छुटकारा दिनका लागि, सबै अनैतिक कामहरूबाट, सबै लागु पदार्थहरूबाट छुटकारा दिन चाहिँ येशू ख्रीष्ट यस संसारमा आउनुभएको कुरा हामी थाहा गर्न सक्छौँ।
भनेको के हो त भन्दाखेरि हामीहरू येशू ख्रीष्ट यो संसारमा किन आउनुभयो? हामी येशू ख्रीष्टमा चाहिँ पापको क्षमा छ, मुक्ति छ, अनन्त जीवन छ भन्ने कुरा नै सुसमाचार हो। किनकि मानिसको लागि अरू कुनै पनि उपाय छैन। यसकारण यहाँनिर चाहिँ सुसमाचार भनेको मानिसको लागि गुड न्युज, खुसीको खबर। किनकि येशू ख्रीष्टमा मात्रै हामीले पापको क्षमा अनि उद्धार, मुक्ति र अनन्त जीवन पाउँछौँ। बाइबलमा हामीलाई किटान गरेर भनेको छ कि येशू ख्रीष्टमा मात्रै हाम्रो अनन्त जीवन छ, किनकि उहाँ अनन्तको हुनुहुन्छ। जब हामीले उहाँलाई विश्वास गर्छौँ हामी पापबाट पूर्ण स्वतन्त्र हुन्छौँ। हाम्रो पापको चाहिँ सम्पूर्ण हाम्रो सबै पाप, अधर्म, दुःख, कष्ट, रोग, बिमार सबै उहाँले क्रुसमा लिनुभयो। त्यसकारण जब हामीले उहाँमा आस्था राख्छौँ, विश्वास राख्छौँ, त पूर्ण रूपले हामी स्वतन्त्र हुन्छौँ। भजन सङ्ग्रह 100 यहाँ यसो भनेको छ परमेश्वरको वचन बाइबलमा, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाओ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षको गीत गाउँदै उहाँको सामुन्ने आओ, परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ, हामी उहाँका प्रजा र उहाँका खड्काका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तौँदेखि पुस्तौँसम्म रहि नै रहन्छ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान सबैभन्दा महत्त्वपूर्ण यहाँ हामी देख्छौँ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनिकन जान। एउटा पाप के हो भने हामीले परमेश्वरलाई नजान्नु पनि नचिन्नु पनि त्यो पनि एउटा पाप हो। यसकारण परमेश्वर चाहनुहुन्छ कि हामी सबैले उहाँलाई जानेको, उहाँलाई चिनेको, उहाँको उपस्थितिको महसुस गरेको र उहाँको स्वर्गीय आनन्द पाएको परमेश्वर चाहनुहुन्छ र हामी पूर्ण पापबाट स्वतन्त्र भएको परमेश्वर चाहनुहुन्छ। सबै पृथ्वीका मानिसहरूले चाहिँ उहाँको जय जयकार गर्नु र प्रशंसा गर्नु अति आवश्यक छ। यसकारण हामी छोटो उठेर सबैले हामी परमेश्वरलाई हात उठाएर उहाँलाई
ब्रदर ने मुझे कहा कि आप ऐसा जुमेरात को आप चक्कर लगाया करें और भी आप देखें कि कहाँ कहाँ खुदावंद के लोग और आपके भाई हैं। आज मैं ऐसे ही घूमते हुए आया तो मैंने कहा आज जुमेरात है तो मैं चक्कर लगाता हूँ, क्योंकि शायद उनका सिलेंडर या उनकी कोई चीज़ की ज़रूरत हो तो गाड़ी मेरे पास है तो मैं उन्हें दे दूँ। मैं एक मेरा मुस्लिम दोस्त है, मैं उसके पास बैठ गया। वो कहने लगा कि आप ऐसा करें, इस समय हम ईद है तो चाय पियेंगे वगैरह ऐसा। मैंने कहा अच्छा। मुझे ख्याल आया, मैंने कहा हाँ इसमें तो मैं अगर मैं बैठना ही है तो मैं अपने भाइयों में जाके बैठता हूँ, ये पास ही है। तो मैं गया जैसे तो ये जा रहे थे, निकल रहे थे, तो मेरी बोला, इन्होंने कहा कि मैं आज मीटिंग है। तो वाकई मेरा दिल खुश हुआ कि जैसे पाक कलाम में लिखा है, मैं खुश होया जदों मैनू आखन लगे कि आओ यहोवा दे घर चलिए, ज़बूर 22 में। तो वाकई एक अनोखी और अजीब सी खुशी होती है, हमें नहीं पता होता कि वो खुशी कैसी है, हम उसे सिर्फ महसूस करते हैं। और गाय बगाए मेरी एक मुलाकात हुई अपने भाई से जाइंट में, तो हम थोड़ा गुस्से में भी आए, ना वो जानते थे ना मैं जानता था उन्हें। जब हम परसों मिले तो इन्हें हमने देखा तो बहुत ही खुशी हुई। मैंने कहा जाहिर है ये ब्रदर बेंजामिन के घर पे है तो ये क्रिश्चियन है, अगर ये क्रिश्चियन नहीं होता तो यहाँ नहीं होता। मैं खूब गले मिला इनसे, बहुत खुशी हुई मुझे। तो अब जैसे कि हम दमाम में मेरी ट्रांसफ़र हुई, मुझे बहुत खुशी हुई कि आज पहली दफ़ा मैंने खुदावंद की हम्द व सताइश और उसकी परस्तिश सब ने मिल के खुदावंद को अपना नजराना पेश किया। हाँ, हमें समझ नहीं थी, लेकिन जो कुछ इन्होंने गाया कि खुदावंद में बढ़ते चलो, हम घटते जाएं, खुदावंद की परस्तिश हम्द व सना, ख्वाह वो पाकिस्तानी हो, हिंदी हो, नेपाली हो, कोई भी हो, है तो वो खुदावंद में हम एक ही हिस्सा है, वो जिस्म के हिस्से हैं, जहाँ जहाँ भी लगा लें। तो बहुत खुशी हुई मुझे आज मिलके। खुदावंद सब आपको बरकत दे, आपको इसी तरह खुदावंद मेल मिलाप में खुदावंद बरकतों से मालामाल करे। आमीन।
कर लेता हूँ, लेकिन कुछ ऐसे नए भाई हैं इसलिए मुझे परिचय कराने के लिए बोला। तो मैं पाकिस्तान कराची का रहने वाला हूँ, मेरा नाम अजीज़ है और का शुक्र है कि उसने अपने लोगों में, अपने भाइयों में आने का मौका दिया। इस बात के लिए मैं प्रभु का धन्यवाद करता हूँ।
और मैं दमाम में रहता हूँ। 2003 में मैं यहाँ पर आया था और सबसे खुशी की बात ये लगी कि नेपाली भाइयों को देखकर कि मसीह यीशु में इतना जोश है और मैं इस चीज़ से बड़ा खुश हुआ हूँ इस चीज़ को देख के। मगर मैं आपको एक बात बताऊँ कि ये बरकत जो है ये मज़ीद बढ़ती जाएगी। ये एक स्टेज है, इसके बाद सेकंड आएगी, उसके बाद थर्ड, और जब तक हम लोग इस ज़िंदगी दुनिया में ये स्टेजेस बढ़ती जाएंगी। और ख़ासकर पास्टर साहब का बहुत अच्छा स्टाइल देखा, एक जोश है इनके अंदर। जब ये गीत गाते हैं और ये डांस करते हैं, ये इनकी एक दिल की खुशी है जो अंदर से निकलती है, ये सब में होनी चाहिए। खुदावंद सबको बरकत।
र सर्वप्रथम त तपाईँहरू र म क्रिस्चियन त होइन, तर पनि जब म यो कार्यक्रम भन्नु के हो, त्यो प्रभुको बारेमा जब तपाईँहरू आएर एक सङ्गठित बनेर चाहिँ यसो कुराहरू हेर्दाखेरि निहाल्दाखेरि प्रभु भन्ने यस्तो हो कि जो प्रभु निष्पक्ष छ, मतलब उसमा स्वार्थी छैन, उसमा जातपात छैन, उसमा वैमनस्यता भन्ने नै देखिँदैन। त्यसमा एक आपसमा कहिले पनि त्यहाँ झगडा भएको म हेर्दिनँ। एकपट्टि एक सङ्गठित भएर अगाडि जानुपर्छ र प्रभु पाउनुको लागि के गर्नुपर्छ त्यो सन्दर्भमा मैले पनि 100मा 5% आज बुझ्दाखेरि म धेरै धेरै खुसी छु। त्यसको लागि
लामिछाने। यहाँ जेन स्टोरको चाहिँ उहाँ अपरेसन म्यानेजरको सेक्रेटरी पनि हुनुहुन्छ अनि अडिट अब के भन्नु एमएसको होइन, अब त्यहाँ कम्प्युटर अपरेटर पनि हुनुहुन्छ। उहाँ धेरै राम्रो असल मानिस हुनुहुन्छ, किनकि सबैलाई धेरै राम्रो रमाइलो खालको मान्छे हुनुहुन्छ।
म जेन स्टोर वानमा काम गर्छु।
यहाँ
म giant store head office account डिपार्टमेन्टमा काम गर्छु।
मेरो पुरानो बसोबास पाल्पा हो। हाल म चाहिँ नवलपरासी बस्छु।
हजुर
अहिले हाल म तामिमी अल तामिमीमा कार्यरत जागिर खान्छु। त्यसपछि म अहिले हिजो भर्खरै म नेपालबाट आउँदैछु। म आज भाग्यले चाहिँ यहाँ आइपुग्न पाउँदा मलाई बहुत खुसी लाग्यो।
हजुर
यो सत्य भावना हो। यो हजुरले सबलाई आँखा देखाइदिएको हो। आफ्नो लागि व्यक्तिगत स्वार्थलाई हामी जम्मा भएको होइन, सबैले आँखा देखाइदिएको जो हामीले बुझ्नुपर्ने कुरो छ।
हजुर
असल मार्ग हो, यसको लागि अवश्य अगाडि बढ्दै हामीले हार्दिक माला भएर जानेछौँ। यसलाई खुसी लाग्यो। त्यसको धन्यवाद।
धन्यवाद। अनि हाम्रो विनोदजी, हाम्रो उहाँ नम्बर वानको चाहिँ
नमस्कार, म विनोद राजसानी, दमाम 1 एकाउन्ट डिपार्टमेन्टमा काम गर्छु।
एकाउन्टिङ
नेपालको काभ्रे पलाञ्चोक।
Originally from Kerala. I'm here for 10 years now. I'm as auditor in a branch.
सकेँ र धेरै आत्माहरू र धेरै भाइहरू परमेश्वरमा डोरिनु सक्नुभयो र आफ्नो आत्मालाई बचाउन सक्नुभयो र फेरि त्यसपछि उहाँले आफ्नो जीवनको परिवर्तन पाउनुभयो र बडा आनन्दित हुनुहुन्छ सबै भाइहरू र खुसी हुनुहुन्छ। यस्तै मण्डली यहाँ मात्रै होइन, हाम्रो अल्खलिजमा आदि मण्डली उहाँ चाहिँ सेवकाई गरिराखेका छन् और यहाँ गरिराखेका छन् और यहाँ उपस्थितमा नभएका उहाँ सम्रानीमा पनि यस्तै गरेर हाम्रो मण्डलीहरू यस्तै वृद्धि हुँदैछ र यसमा चाहिँ परमेश्वरले धेरै सहायता पुर्याउनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। मेरो नाम चाहिँ मैले बताइसकेँ, मेरो बसोबास।